सम्पूर्ण आदरणीय शिक्षक गुरुहरू हार्दिक नमस्कार छ है।
आखिर कहिलेसम्म गर्लान् गीत, गजल, कविता, मुक्तक र सृजनशीलताबाट सरकारको विरोध? बानेश्वरको बीच सडकमा हजारौं शिक्षक र शिक्षिकाहरू यसरी रमाइलो गरिरहेको दृश्य देखिन्छ। यहाँ मादल बाँसुरी बजाउँदै दोहोरी प्रतियोगिता जस्तै दृश्यमा देख्न सकिन्छ। यति मात्रै होइन, कतिपयले त सेल्फी खिच्छन्, फोटो खिच्छन् र रमाइलो गरेको जस्तो अनुभूति हुन्छ। यति मात्रै पनि होइन, यहाँ कतिपय शिक्षकहरूले चाहिँ जादु देखाउँदै उपस्थित भएका शिक्षक शिक्षिकाहरूलाई मनोरन्जन दिइरहेका हुन्छन्। स्टेजमा भाषण भन्दा पनि गीत गाउने, कविता सुनाउने, गजल सुनाउने, मुक्तक सुनाउने थलोका रूपमा बानेश्वरको बीच सडक यति बेला व्यस्त देखिन्छ। शिक्षकहरू आफ्ना मागहरू पुरा गर्नका लागि धेरै खर्च गरेर टाढा टाढाबाट काठमाडौँ आएर विरोध गरिरहेका छन्। उनीहरूले गीतबाटै विरोध गरिरहेका छन्, कविताबाटै विरोध गरिरहेका छन् र साहित्य सृजना र सृजनशीलताबाट विरोध गरिरहेका छन्। वर्षौँ वर्षदेखि सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू आन्दोलन गरिरहेका छन् र उनीहरूको आवाज सरकारले नसुने जस्तै गरिरहेको छ। के शिक्षकहरूको गीतबाट गरेको विरोध, मादल बाँसुरी जादु देखाउने कलाबाट गरेको विरोधले के सरकारले सुन्ला र यिनीहरूको माग पुरा गर्ला त? यो भने हेर्न बाँकी छ। कतिपयले विरोध भन्न बित्तिकै हातमा ढुङ्गा र प्रहरीसँगको झडप लगायतका विभिन्न घटना परिघटना, घाइते, अपाङ्ग र विभिन्न खालका घटनाहरू हुन्छन्। तर शिक्षकहरूले त्यो गरिरहेका छैनन्, एउटा फरक शैलीबाट विरोध गरिरहेका छन्। तर उनीहरूको यो विरोधको आवाज सरकारले सुन्ने, सरकारले मनन गर्ने भने कुनै पनि सङ्केत देखिएको छैन। उनीहरू आफ्नो खर्चले काठमाडौँमा आएर विरोध गरिरहेका छन् र कतिपय शिक्षकहरू आफ्नो घरतर्फ पनि लागिरहेको देख्न सकिन्छ। आउने र जाने क्रम भइरहेको छ र लामो समयसम्म यसरी विरोध गर्दा उनीहरूको निकै खर्च हुने पनि देखिन्छ। आखिर कहिलेसम्म गर्लान् गीत, गजल, कविता, मुक्तक र सृजनशीलताबाट सरकारको विरोध? अनि के सरकारले गीत गाएरै विरोध गर्नेहरूलाई उनीहरूको माग सम्बोधन गर्ला त? यति बेला प्रश्न चिन्ह खडा भएको छ। के शिक्षकहरू माग पुरा नहुन्जेलसम्म गीतबाटै विरोध गर्छन् त? यो भने हेर्न बाँकी छ।
धन्यवाद सर। यसपछि मैले श्याम परियार ट्यागमा गीत गाउने साथीलाई भनेको थिएँ, उहाँ हुनुहुन्छ भने उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। र यसपछि अखिल नेपाल शिक्षक सङ्गठनका आदरणीय कार्यवाहक महासचिव लक्ष्मण ओलीलाई तयारी अवस्थामा रहन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसपछि गीतका लागि कृष्ण भट्ट कञ्चनपुरलाई तयारी अवस्थामा रहन हुन हार्दिक अनुरोध गर्दछु। अहिले श्याम परियार।
धन्यवाद सर। सम्पूर्ण आदरणीय शिक्षक गुरुहरू हार्दिक नमस्कार छ है। सुरुबाट कृपया सुरुबाट हल्का अगाडि।